नाम के हो?
मेरो रिता धिताल भण्डारी,
रिता धिताल भण्डारी हो।
ए, अनि हजुरको श्रीमानको नाम चाहिँ के गरिराख्नु भएको थियो, कसरी पर्नु थियो त्यो भन्नु।
माधव भण्डारी। त्यो तल माछा पोखरी थियो, त्यो बेसकन बाढी आयो भनेर बाढी त्यो खोलो उतापट्टि त्यो पुलो थुन्न जाँदाखेरि
हजुर नि हुनुहुन्थ्यो र होइन त्यही उहाँ नि हुनुहुन्थ्यो भने
म त घरमा खाना बनाउनु लागेको थिएँ बेलुका।
यो कति महानुभावहरू अहिले मान्छेहरूले घर गुमाइसकेपछि, आफ्ना आफन्त गुमाइसकेपछि, अभिभावक गुमाइसकेपछि यसरी पिपलको छहारी मुनि आएर बस्नु परेको अवस्था छ। मान्छेहरूले ठुलो ठुलो हेरिरहेका छन् आफ्ना घरहरू, आफ्नो मेहनतले बनाएका ती बस्तीहरू डुबाउँदै गरेको, माथिबाट आफ्नो ज्यान जोगाउनको लागि धेरै माथि आएर उहाँहरूले चाहिँ पिपलको मुनि बसेर न घर छ, न घाट छ, न अभिभावक छ, न आफन्त छ, एक्लै गालामा हात लगाएर ठुलो ठुलो त्यो बाढीको वितण्डा हेर्नु बाहेक अरू कुनै विकल्प नभएको कारण आफ्नो ज्यान जोगाउन हेतु माथि आएर बसिराख्नु भएको छ। यो दृश्य अहिले हामीले सिन्धुपाल्चोकको यो मेलम्ची इन्द्रावती क्षेत्रबाट सम्प्रेषण गरिरहेका छौँ। भिडियो।
कहाँ राख्नु भएछ?
यो बच्चाको भविष्यका बारेमा पनि हामी चाहिँ उहाँ र म मिलेर चर्चा ल है।
यसो गरिदिनु हजुरहरूले बरु एकछिन उहाँहरूलाई नि माथि हामीले पल्लो बस्तीको नि त्यहाँ बसेको छैन है। ल यही बिचमा यसमा तपाईँहरू सबैजना साथीहरू ल
ल हामी अहिले लाग्यौँ है त। हाम्रो
दिदी हजुरको नाम के हो?
मेरो रिता धिताल भण्डारी,
रिता धिताल भण्डारी हो।
ए, अनि हजुरको श्रीमानको नाम चाहिँ के गरिराख्नु भएको थियो, कसरी पर्नु थियो त्यो भन्नु।
माधव भण्डारी। त्यो तल माछा पोखरी थियो, त्यो बेसकन बाढी आयो भनेर बाढी त्यो खोलो उतापट्टि त्यो पुलो थुन्न जाँदाखेरि
हजुर नि हुनुहुन्थ्यो र होइन त्यही उहाँ नि हुनुहुन्थ्यो भने
म त घरमा खाना बनाउनु लागेको थिएँ बेलुका।
यो कति बजीतिरको घटना हो?
बेलुका 7 बजी
त्यो 7 बजी थियो होला।
7 बजेतिर। तपाईँको श्रीमान एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि?
होइन, त्यो माछा पोखरीको साउ अनि अरू दुईजना कहाँ रुकुमको भनेको कहाँको कामदारहरू पनि थियो अरे,
अरू साथीहरू पनि थिए नि।
ए
चारजना के।
तपाईँहरूको अहिले त्यहाँ केही अप्ठ्यारोको लागि तत्काल चाहिँ मैले अलिकति पैसा पनि छोडिदिन्छु, लिनुहोस् न। हामी अध्यक्ष पनि यत्रो काम गर्ने खालको हुनुहुन्छ।
यसो गरौँ न, उहाँको के अरे यसो गरौँ उहाँलाई यसो गरिदिनु साथीहरूले एक कम्तीमा एक ठाउँमा माथितिर है बरु के भनौँ कसैको घरमा उ गर्ने पारिदिनु उहाँलाई है।
माथि सुरक्षित ठाउँतिर हो। दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ हामी सिन्धुपाल्चोकको यो कुलेखानी
अब हाम्रो सबै बग्यो सर, सबै बग्यो, सिद्धियो, बसबाट सबै सिद्धियो, बसबाट सबै सिद्धियो।
हामी के के गर्न अब हामीले सक्ने हामी गर्छौँ। ल ल
हाम्रो न लुगा न खानेको चिज सबै सिद्धिएछ।
हामी सक्ने हामी गर्छौँ।
दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुनेछ जो चाहिँ यो बाढी पहिरोबाट चाहिँ विस्थापित हुनुभएको छ यो सिन्धुपाल्चोक इन्द्रावती क्षेत्रमा।
मूल भने त्यो माथि के त्यो लेदो के फुटिरहेको छ भनेर।
ओहो दर्शक महानुभावहरू तपाईँहरूले यो देखिराख्नु भएको छ, यो पानी निकै यो बजार भरिरहेको छ। यहाँ हेर्नुहोस्, मान्छेहरू यहाँ भागिरहेका छन्, यहाँदेखि चाहिँ उता सारिरहेका छन्। यहाँको अवस्था निकै कहाली लाग्दो छ, दयनीय छ। यहाँ हेर्नुहोस् पानी यसरी मुनिबाट यसरी माथि माथि आइरहेको छ भने हामीहरूले यो दृश्य तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ। एकदमै नाजुक छ यहाँको अवस्था। अहिलेसम्म जुन क्षति भएको थियो त्योभन्दा पनि भौतिक रूपमा अझै धेरै क्षति हुने धेरै सम्भावना हामीले देखिरहेका छौँ। अझै पानी बढ्दै गइरहेको क्रम छ र यहाँ अब के के हुनसक्छ। यहाँ हेर्नुहोस् यहाँको अवस्था के छ। यहाँ प्रहरी प्रशासनले चाहिँ ढोका बन्द गर्नुहोस्, अब भयो, तपाईँहरू बाँच्नुहोस्, सामान छोड्नु कुरा त्यस्तै हो, अरू कुरा चाहिँ तपाईँ ज्यान जोगाउनुहोस् भनेर यो चाहिँ उद्धार गर्दै हुनुहुन्छ। पुगिसकेका छौँ र यहाँ पानी भन्दा पनि यहाँ लेदो बगिरहेको छ। यहाँ स्थानीयहरू तर्सित भएका छन् र हामी यहाँको विभिन्न वस्तुस्थिति तपाईँहरूलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सँगै रहेर यहाँको अवस्था के छ, कस्तो छ, के भइरहेको छ, हरेक कुराहरू तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ। ओ my God, अचम्मै देख्यो यार।
अब हाम्रो सबै बग्यो सर, सबै बग्यो, सिद्धियो, बसबाट सबै सिद्धियो, बसबाट सबै सिद्धियो।
हामी के के गर्न अब हामीले सक्ने हामी गर्छौँ। ल ल
हाम्रो न लुगा न खानेको चिज सबै सिद्धिएछ।
हामी सक्ने हामी गर्छौँ।
दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुनेछ जो चाहिँ यो बाढी पहिरोबाट चाहिँ विस्थापित हुनुभएको छ यो सिन्धुपाल्चोक इन्द्रावती क्षेत्रमा।
हामीले के के गर्न पर्ने हो हामीले सक्ने हामी गर्छौँ। दुःख पर्यो, अब जो जो बाँकी बसेका छौँ नआत्तिनुहोस्।
होइन। यसलाई तिरपालदेखि लिएर खाद्यान्नदेखि लिएर अरू औषधि उपचारमा हामी पुरा लाग्छौँ है।
दर्शक महानुभावहरू, तपाईले यतिखेर देखिराख्नु भएको छ हामी सिन्धुपाल्चोक जिल्लामा रहेका छौँ। सिन्धुपाल्चोक जिल्लाको यो इन्द्रावतीमा जुन हिजो मात्रै एउटा पहिरोले गर्दा चाहिँ यहाँको जनजीवन प्रभावित भएको छ। असार 1 गतेको यो बाढी पहिरोले गर्दा चाहिँ धेरै मान्छेहरूले ज्यान गुमाएका छन् भने धेरै मान्छेहरू घरबारविहीन भएका छन्। तपाईले देख्न सक्नुहुनेछ त्यो खोलामा पानी बग्नुपर्ने ठाउँमा हिलो र माटो मात्रै बगिरहेको छ र यहाँका धेरै मान्छेहरू अहिले घरबारविहीन भएर घरहरू छोडेर खेतमा बसिरहेको अवस्था, खेतमा आएर चाहिँ आफ्नो कसरी ज्यान बचाउने भन्नेतर्फ लागिराख्नु भएको छ। यो दृश्य मैले यहाँबाट देखाइरहेको छु र केही कारुणिक दृश्यहरू पनि तपाईँले भर्खर मात्रै देख्नुभयो, जसले हिजो बेलुकी मात्रै आफ्नो एउटा जीवनसाथी गुमाउनु भएको छ। उहाँको भर्खर सानो नाबालक पनि काखमा तपाईँले देख्नुभयो। यहाँको दृश्य एकदमै पीडादायी छ, निकै हृदय विदारक छ र तपाईँ यो हेर्दाखेरि के लाग्छ तपाईँको मनमा, त्यो कमेन्ट गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, जुन यो
भित्र बसेरै कुरा गरौँ ल,
हुन्छ
सबैले बेल्ट लाउनुहोस्।
दाइ, यो सिन्धुपाल्चोक इन्द्रावती क्षेत्रमा भर्खर मात्रै तपाईँ ल्यान्ड हुनुभएको छ, यो अवस्था अवलोकन गर्नुभयो, माथिबाट के के देख्नुभयो? धेरै यहाँका जनताहरूले पनि त्यहाँसम्म पुगेका छैनन्, माथिको अवस्था के छ अलिकति जानकारी गराइदिनु न।
माथिको अवस्था चाहिँ मेलम्ची घ्याङभन्दा तल एउटा ठुलो पहिरो गएको छ।
हजुर।
त्यो पहिरो गएको कारणबाट चाहिँ यो चाहिँ खोला पुरै ब्लक भयो। त्यो ब्लक भएर चाहिँ पोखरी बन्यो। त्यो पोखरी भ्वात्त खोलिँदाखेरि यो भेगका धेरै मोटरेबल पुलहरू, झोलुङ्गे पुलहरू, यहाँका बस्तीहरू सबै बगाएछ र अहिले देखिहाल्नुभयो पानी जस्तै छैन, जम्मै बालुवा चाहिँ लेदो मात्रै देखिन्छ र यसले अझै यसमा खतरा जन्माउँछ। यहाँ तिम्बुमा मात्रै, हेलम्बु गाउँपालिकाको कार्यालय लगेको यो तिम्बुमा मात्रै 5 जना मान्छे बेपत्ता भएको छ र अरू कति भएको छ भन्ने कुरा चाहिँ मान्छे आउन जान नसकिरहेको, आवत जावत गर्न नसकेको पुल, झोलुङ्गे पुलहरू खतम भएको कारणले अरू सबै तथ्याङ्कहरू आउन सकेको छैन। अहिले तत्काललाई चाहिँ 5 जना मान्छे बेपत्ता भएको छ र सयौँ घर धुरीहरू विस्थापित भएका छन् र अरू तथ्याङ्क चाहिँ अब यो अलिकता चाहिँ मान्छेहरू जाऊ आऊ गर्न सकेपछि आउला। टेलिफोन बन्द छ।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको निकै कारुणिक दृश्य रहेको छ। धेरैले आफ्ना अभिभावक गुमाउनु भएको छ, कतिले आफ्नो श्रीमान गुमाएर रोइराख्नु भएको छ। यो दृश्यहरू तपाईँलाई हामीले यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची क्षेत्रबाट देखाइरहेका छौँ। यहाँको जुन हिजो मात्रै आएको असार 1 गते आएको बाढीले चाहिँ एकदमै वितण्डा मजाएको अवस्था छ र यहाँको एकजना भर्खरै सानो बच्चा बोकेकी आमाको पीडा पनि तपाईँले सुन्नुभयो। उहाँको हिजो मात्रै श्रीमानको यो घटनामा परी ज्यान गुमाउनु पुग्नु भएछ र बाँकी यहाँको अवस्था के छ अन्य जानकारीहरू तपाईँलाई हामी दिँदै रहनेछौँ। दर्शक महानुभावहरू, यो सिन्धुपाल्चोक इन्द्रावती मेलम्चीमा चाहिँ जुन हिजो असार 1 गते मात्रै आएको यो बाढीको वितण्डा थियो, यो ठाउँमा हामी आइसकेका छौँ। र
कोरोनाको लक्षणले गर्दाखेरि चाहिँ हामी यहाँ तल आएर बस्ने क्वारेन्टाइनमा।
तपाईँहरू पनि तलबाट आउनुभयो? तपाईँको घर कहाँनिर हो?
यहाँ उहाँको घर होइन, यहाँ उता पिप्से।
ए के के गर्न पर्ने हो हामीले सक्ने हामी गर्छौँ। दुःख पर्यो, अब जो जो बाँकी बसेका छौँ नआत्तिनुहोस् होइन। यसलाई तिरपालदेखि लिएर खाद्यान्नदेखि लिएर अरू औषधि उपचारमा हामी पुरा लाग्छौँ है।
दर्शक महानुभावहरू, तपाईले यतिखेर देखिराख्नु भएको छ हामी सिन्धुपाल्चोक जिल्लामा रहेका छौँ। सिन्धुपाल्चोक जिल्लाको यो इन्द्रावतीमा जुन हिजो मात्रै एउटा पहिरोले गर्दा चाहिँ यहाँको जनजीवन प्रभावित भएको छ। असार 1 गतेको यो बाढी पहिरोले गर्दा चाहिँ धेरै मान्छेहरूले ज्यान गुमाएका छन् भने धेरै मान्छेहरू घरबारविहीन भएका छन्। तपाईले देख्न सक्नुहुनेछ त्यो खोलामा पानी बग्नुपर्ने ठाउँमा हिलो र माटो मात्रै बगिरहेको छ र यहाँका धेरै मान्छेहरू अहिले घरबारविहीन भएर घरहरू छोडेर खेतमा बसिरहेको अवस्था, खेतमा आएर चाहिँ आफ्नो कसरी ज्यान बचाउने भन्नेतर्फ लागिराख्नु भएको छ। यो दृश्य मैले यहाँबाट देखाइरहेको छु र केही कारुणिक दृश्यहरू पनि तपाईँले भर्खर मात्रै देख्नुभयो, जसले हिजो बेलुकी मात्रै आफ्नो एउटा जीवनसाथी गुमाउनु भएको छ। उहाँको भर्खर सानो नाबालक पनि काखमा तपाईँले देख्नुभयो। यहाँको दृश्य एकदमै पीडादायी छ, निकै हृदय विदारक छ र तपाईँ यो हेर्दाखेरि के लाग्छ तपाईँको मनमा, त्यो कमेन्ट गर्न नबिर्सिनु।